यो आवश्यकता भन्दा मेरो आवश्यकता, फिल्मको आवश्यकता भन्दा यो देशको आवश्यकता हो, जुन चाहिँ असाध्यै ठुलो रोग हो। त्यसले देशलाई पनि ठुलो क्षति पुर्याएको छ।
बिचमा तपाईँले पनि बिहे गर्नुभयो भने हल्ला थियो।
थिएन, मैले कहाँबाट बिगाएँ? अब गाउँतिर त त्यस्तो हुन्छ कि यस्तो हाँस्यो बोल्यो भन्दैमा यस्तो नराम्रो सोध्छ।
फिल्मकै नायक बन्ने हो,
सामाजिक नायक बन्ने।
करेक्ट।
दिदी, म छोरी भएर किन जन्मेँ होला?
बारम्बार छोरी हुनुको आभास दिलाउँछ यो समाज। पहिला छोरी मान्छे होइन, मान्छे बन्न सिक्ने।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही कार्तिक 16 गतेबाट फिल्म मालिका अल नेपाल रिलिज हुँदैछ। मालिकाका दुईजना हिरोहरू हुनुहुन्छ, मसँग हुनुहुन्छ अफकोर्स रेखा थापा, त्यस्तै गरी जाजरकोटकी हाम्री बालिका कमला ओली। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
धन्यवाद।
धन्यवाद। के छ खबर?
ठिकै छ भन्नुपर्छ।
भन्नुपर्छ त्यति धेरै ठिक छैन?
ठिक छ।
ओ ठिक छ, thank you so much.
ओके, तपाईँलाई पनि स्वागत छ रमाइलो छ। फिल्मको डेट एकदमै नजिक आइसकेको छ, एक्साइटमेन्ट के छ र प्रेसर के छ तपाईँमा?
प्रेसर चाहिँ एकजना मात्रै भएको भएर अलिक धेरै ठाउँमा कुद्नु परिरहेछ होइन। एटलिस्ट योभन्दा अगाडिको फिल्महरूमा त भनौँ न डाइरेक्टरहरू अथवा अरू कलाकारहरू हुन्थ्यो, ए तिमी त्यहाँ जाऊ तिमी त्यहाँ जाऊ भन्न बाँडिन मिल्थ्यो। अब म एक्लै भएको भएर चाहिँ सबै ठाउँ हुन्छ नि देउसुरे खेला जस्तो भइरहेछ कि अहिले।
रेखा थापालाई आवश्यक पर्छ र वान म्यान आर्मीलाई?
होइन त्यही पनि अनि मलाई चिसो लाग्यो, फेरि ठ्याक्कै मौसम चेन्ज भएर बिरामी भयो कि चिसो लागेर, अनि खासै सन्चो छैन। तर एक्साइटमेन्ट चाहिँ असाध्यै छ। योभन्दा अगाडि जति फिल्महरू मेरो आयो, जति प्रदर्शन भयो र जति दर्शकहरूले मन पराइदिनु भयो, मलाई विश्वास छ मालिका हेरिसकेपछि चाहिँ हिजोको रेखा थापालाई र मालिका हेरिसकेपछि हेर्ने रेखा थापाको प्रतिको दृष्टिकोण चाहिँ परिवर्तन हुन्छ होला सायद।
ओके, यो हामी पनि आश व्यक्त गर्छौँ किनभने ट्रेलर गीत सङ्गीतले दर्शकहरूको एक हिसाबले मन छोइसकेको छ। कमला कहिले आउनुभयो काठमाडौँ तपाईँ?
म 7 गते आएको अहिले।
7 गते आउनुभयो।
हजुर।
अनि काठमाडौँमा चिसो बढिया छ, चिसो लागेको छ कि छैन?
चिसो त लागेको छैन, चिसो चाहिँ बढिरहेछ।
जाजरकोटमा कतिको जाडो छ?
हल्का हल्का छ, धेरै काठमाडौँको जति चिसो छैन।
छैन है, तर पनि यो प्रमोसनले गर्दा जाडो हटिरह होला।
हजुर। हजुर।
यहाँ को को आउनुभएको तपाईँ?
यहाँ शर्मिला र म आएको।
ए शर्मिला तपाईँको साथी।
हजुर।
अनि जाजरकोट फिल्ममा
फिल्ममा पनि खेलेको छन्।
फिल्ममा पनि खेलेको छु।
पनि हुनुहुन्छ। को को बस्नुहुन्छ घरमा?
घरमा मम्मी, बुवा अनि सानो बहिनीहरू बसिरहेको छ।
ए सानो बहिनी। तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म अहिले 11मा पढिरहेको छु।
11मा पढ्दै हुनुहुन्छ।
हजुर।
अनि फिल्म खेल्नुभयो, अब 1-1.5 महिना त लाग्यो सुटिङमा, अनि पढाइ छुटेन?
हजुर। छुटेन, एसी दिएर बसेको टाइममा खेलेको, अनि अहिले भर्खर 11 जोइन गरिरहेको छु।
ए ओके, अब यति ठुलो हेर्नुहोस् त, रेखा थापा भनेपछि नचिन्ने कोही पनि हुनुहुन्न होइन?
हजुर।
रेखा थापाको फिल्मबाट तपाईँले फिल्म क्षेत्रमा पाइला राख्नु भएको छ।
हजुर।
सोच्नु भएको थिएन होला है फिल्म खेल्छु भनेर?
सोचेको पनि थिएन।
के चाहिँ सोच्नु भएको थियो तपाईँले?
मैले पढेर उयो गरेर के न के जागिर के जब गरेर गर्छु भन्ने सोचेको थिएँ, तर फिल्म लाइनतिर गएर फिल्म खेल्छु भन्ने सोचेको थिएन।
है फिल्म खेल्ने मान्छेहरू को कोलाई चिन्नुहुन्थ्यो तपाईँले?
मैले पहिला कसैलाई पनि चिन्दैन थिएँ, रेखा दिदीको हल्का नाम मात्र सुनेको थिएँ, अनि कसैलाई हो फिल्म चाहिँ हेरेको थिएन।
फिल्म नै चाहिँ हेर्नु भएको थिएन? थिएन। अहिलेसम्म कुनै पनि फिल्म हेर्नु भएको छैन?
पहिले हेरेको थिएन, अहिले चाहिँ हेरिरहेको छु।
अहिले भर्खरै भर्खरै कुन कुन फिल्म हेर्नुभयो?
भर्खर भन्नाले नि हल्का हल्का युट्युबमा हेरिरहेको छु। अनि
ए ओके, नेट चल्छ उहाँ?
हजुर, उहाँ चल्दैन, यहाँ आएदेखि हेरिरहेको छु।
यहाँ आएको बेलामा।
हजुर।
अनि मम्मीले के भन्नुभयो त फिल्म खेलेपछि?
अगाडि त मम्मीले नखेल्ने भनिराख्नु भएको थियो, हुन्छ नि के कहिले पनि नगरेको नखेलेको नचिनेको मान्छेसँग के खेल्नु भनेर भनिराख्नु भएको थियो।
किन?
अहिले चाहिँ अब खेल नि त दिदीलाई देख्नुभयो, सारा कुराहरू बुझ्नुभयो मम्मीहरूले, त्यही भएर अहिले खेल्दा राम्रो छ, अझै पनि खेल भनिराख्नु भएको छ।
ओके, अनि फिल्मको अब गीत आएको छ, ट्रेलर आएको छ, साथीभाइहरूले पक्कै पनि हेर्नुभयो होला, के भन्नुहुन्छ अहिले?
हजुर। एकदम राम्रो छ, अझै पनि खेल्नुपर्छ भन्नु
अझै पनि खेल्नुपर्छ। तपाईँलाई मन लागेछ कि छैन खेल्न?
लागेछ।
लागेछ।
हजुर।
अब चाहिँ कस्तो खालको रोल खेलौँ भन्ने लागेछ तपाईँलाई? मान्छे कुट्ने नै हो फेरि, ट्रेलरमा त त्यस्तै देखाएको छ।
मान्छे कुट्ने रोल भए पनि हल्का सिकाउने।
ओके, अलिकति जीवन उपयोगी छ होइन?
हजुर।
तपाईँले भनिरहनु भएको छ एउटा नन एक्टर भनौँ होइन, प्रायः जसो तपाईँको फिल्ममा पछिल्ला फिल्महरूमा नन एक्टर नै हुन्छन्। कमला पनि एउटा नन एक्टर हुनुहुन्छ, प्योर होइन?
प्योर प्योर।
अब अझ जाजरकोटमा उहाँले भन्नुभयो नेट पनि चल्दैन अहिलेसम्म पनि, फिल्म पनि हेर्नु भएको रहेछ भनेपछि कतिको पक्कै पनि गाह्रो थियो होला सिकाउनलाई।
गाह्रो त गाह्रो भयो है। गाह्रो त खास उसको फेस जब मैले फोटोमा देखिसकेपछि यसको यो मलाई यसले बढी ताने हो, खतले। खत हुने मान्छे छोरी मान्छेहरू अभागी हुन्छ या छोरा मान्छेलाई पनि अभागी हुन्छ भन्ने प्रकारको सोच छ नि त। हामी छोरी मान्छेलाई धेरै प्रकारको खोट लाइन्छ। अनि मलाई उसको चेहराले चाहिँ सिङ्गो नेपाली नारीहरूको वर्तमान स्थिति झल्काउने अनुहार लाग्यो कि। अनि ऊ काठमाडौँ आइसकेपछि हामीले उसले एसएससी दिएको भएर उसैलाई नै कुर्या हो खास। त्यो कुराइ पनि एकदम अन्यल थियो, किनकि उनीहरूको डिसिजनै के हुन्छ भन्ने हामीलाई थाहा थिएन। उसको पढाइ पनि नबिग्रोस् भनेर हामीले खास 2 महिना उसलाई एकदमै कुरेर बस्यौँ। एक्जाम पछि मात्रै, अब एक्जाम हुन्छ चलाएनौँ हामीले, किन हामीले डिटर्मिनेसन गरिसकेका थियौँ कि यही केटी हामीलाई चाहियो भनेर होइन। ऊ जब काठमाडौँ आइसकेपछि मलाई चाहिँ ट्रेन गर्नै बोलाएको थिएँ उसलाई। यस्तो अनुहार हेरिसकेपछि चाहिँ म उसको जे हो त्यही नै पहिला क्याप्चर गर्छु भन्ने हिसाबले उसलाई मैले सिकाइनँ नि, खालि डायलग बोल्न मात्रै लगाएँ यसलाई। डायलग गर्दा भनेको उसले डायलग बोल्यो होइन, जुन मलाई एउटा बोल्ड टाइपको इनोसेन्ट त डाउटै भएन, म निकालिहाल्छु, एउटा बोल्ड हुन्छ नि दबङ निकालौँ भन्दाखेरि चाहिँ उसले बोलेपछि मलाई कहाँ केही पनि मिलेन मिल्न चाहिँ, तर उसको जुन कन्फिडेन्ट मसँग नडराइकन उठेर जे जे भन् भन्यो त्यही त्यही भन्यो नि, त्यही पास भयो कि हो।
ए ओके, तपाईँलाई भनेपछि डर लागेको थियो सुटिङमा एक्टिङ गर्न चाहिँ?
हजुर, पहिले पहिले डर लागिरहेको थियो, पछाडि केही पनि भएन।
पछाडि केही पनि एकदमै रमाइलो मजा लागेको चाहिँ कुन चाहिँ थियो तपाईँलाई सुटिङ गर्दाखेरि?
सुटिङ गर्दाखेरि मजा लागेको भनेको टाइकोन्डोहरू यताउता उसमा गरिरहेको थिएँ त्यतिखेर।
ए तपाईँ पहिला पनि खेल्नुहुन्थ्यो?
खेलेको थिएन यही हजुर।
भनेपछि फाइट हान्न मजा लाग्यो। साँच्चीकै कतिजनालाई हान्नुभयो?
साँच्चीको त हानेन त्यही पनि। हजुर।
अनि अघि दिदीले खतको कुरा गर्नुभयो, यो खत चाहिँ के भएर भएको तपाईँको?
सानै उमेरमा खेल्दाखेरि लडेर खत भएको।
ए ओके, अनि यो खत भएपछि तपाईँलाई के त्यस्तो भन्थे गाउँघरमा?
अह, त्यस्तो केही पनि सुनेको थिएँ।
जस्तो खत भएको मान्छेहरूलाई, विशेष गरी छोरी मान्छेहरूलाई चाहिँ यो चाहिँ अभागी भई भन्ने खालको कुराहरू पनि हुन्छ होइन, तपाईँलाई त्यस्तो भने कि भनेनन्?
हजुर। न त्यो भनेको सुनेन मैले।
भने मम्मीले के भन्नुहुन्छ?
मम्मीले पनि
तपाईँको घरमा दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्न?
हुनु हुँदैन।
छोरी छोरी हुनुहुन्छ।
हजुर।
मम्मी आमाले के भन्नुहुन्छ? मम्मी बाबाले छोरा भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नु हुँदैन, जे भए पनि छोरा भए पनि छोरी भए पनि एउटै हो भन्ने सोचमा हुनुहुन्छ।
ओके, गाउँघरमा पनि त्यही भन्नुहुन्छ सबैजनाले?
हजुर, सबैजनाले त सोच्दैन होला, तर त्यही पनि।
ओके, तपाईँहरू विशेष गरी छोरी मान्छेहरूलाई त्यहाँनिर स्कुल जानलाई अनि काम गर्नलाई कतिको सजिलो छ? तपाईँ जस्तो सबै साथीहरू स्कुल जान्छन् त्यहाँ?
सजिलै छ। जान्छ।
जान्छन्।
हजुर।
अहिले आएर जान थालेको कि पहिलादेखि नै जान्थे?
पहिलेदेखि नै जान थालेको।
स्कुलमा चाहिँ कस्तो हुन्छ तपाईँहरूको पढाइ? दैनिक हुन्छ कि छुट्टी धेरै हुन्छ कि के हो?
छुट्टी धेरै हुँदैन, दैनिक निरन्तर भइरहेको छ, दसैँ र तिहारमा मात्र छुट्टी हुन्छ, जाडो बिदा हुँदैन।
जाडो बिदा हुँदैन।
हजुर।
अनि कतिजना विद्यार्थी छन् तपाईँको कक्षामा?
हामी अहिले एसईई दिँदाखेरि त्यस्तै 35-36 जना थिए।
36 जना थिए।
हजुर।
धेरै केटा थिए कि केटी थिए?
केटी थिए धेरै।
केटी थिए भनेपछि केटीकै बाहुल्यता रहेछ होइन?
हजुर।
अब फिल्म लाग्दैछ कार्तिक 16 गतेबाट, तपाईँलाई कतिको खुसी लागिरहेछ?
हजुर। एकदम खुसी लागिरहेछ।
के चाहिँ होला भन्ने लागेको छ तपाईँलाई? पहिलोचोटि फिल्ममा एक्टिङ गर्नुभएको छ, के भन्लान् कसो भन्लान् भन्ने लागेछ कि छैन?
हजुर। लागेछ।
लागेछ।
हजुर।
पहिला सुरुमा चाहिँ कोसँग बसेर फिल्म हेर्न मन लागेछ तपाईँलाई?
रेखा दिदीसँग।
रेखा दिदीसँग।
हजुर।
ओके, भनेपछि त्यो इच्छा त पुरा भइहाल्छ होइन?
हजुर।
कहिलेसम्म बस्नुहुन्छ काठमाडौँ?
खै कहिलेसम्म थाहा छैन।
कहिलेसम्म राख्ने हो कमलालाई?
बस्छ तिहारसम्म।
तिहारसम्म बस्नुहुन्छ भनेपछि भाइटिका पनि सँगै हुने भयो। यहाँ कोही दाजुभाइ बनाउने भेटिया छ कि छैन?
छैन।
छैन?
हजुर।
दिदीले खोजिहाल्नुहुन्छ होइन? ओके, यो जस्ट विशेष गरी यो जुन मालिकाको कन्टेन्ट छ, यो चाहिँ तपाईँले जस्तो अलिकति बाल विवाह विरुद्ध हुन त अहिले देशमा नै एक खालको महिला हिंसाको कुराहरू, बलात्कारको घटनाहरू सार्वजनिक भइरहेछन्, दोषी पनि पत्ता नलागिरहेको अवस्था छैन, यो कन्टेन्ट चाहिँ तपाईँले किन आवश्यक महसुस गर्नुभयो?
यो कमलाको गाउँमा पनि त्यो ठाउँमा पनि यस्ता खालका घटनाहरू घटिरहेका छन्। भन्नुपर्दा बालविवाह हरेक ठाउँमा नै धेरै नै देखिन्छ। हामी त्यसैको अभियानमै छौँ र जुन ठाउँको जुन घटना घटिरहेछ त्यही ठाउँको मान्छेलाई चाहिँ उठाएर अथवा त्यो विषय जस्तो उसले यो विषयमा प्रतिनिधित्व पात्र भएर खेलिरहँदा उसका साथीहरूलाई पनि लाग्छ नि त, ए गर्नु हुँदैन रहेछ भन्ने प्रकारको होइन। यो आवश्यकता भन्दा मेरो आवश्यकता, फिल्मको आवश्यकता भन्दा यो देशको आवश्यकता हो। आज देशमा 100मा 40% छोरीहरू बाल्य अवस्थामै विवाह गर्छन्, जतिखेर खेल्ने उमेर हुन्छ, सिक्ने उमेर हुन्छ, पढ्ने उमेर हुन्छ, तर 20 वर्ष अगाडि नै विवाह गरेर ठुलो रोग निम्त्याउँछन्, जुन चाहिँ असाध्यै ठुलो रोग हो। त्यसले देशलाई पनि ठुलो क्षति पुर्याएको छ, आर्थिक हिसाबमा, अनेकौँ हिसाबमा, होइन? त्यो भएको भएर चाहिँ जबसम्म यो देशमा छोरीहरू सशक्त हुँदैनन्, आत्मनिर्भर बन्दैनन्, शिक्षित बन्दैनन् र आत्मनिर्भर बन्दैनन्, तबसम्म हाम्रो देशको समस्या यस्तै नै भइरहन्छ। त्यस कारणले गर्दा यो आत्मजागरणको अभियान हो यो, छोरी मान्छेहरू माथि उठ्नुपर्छ भन्ने अभियानका लागि हामीले यो छोरीको निम्ति स्वर्णिम नेपाल अभियानको एउटा हिस्सा हो मालिका। र म त चाहन्छु हरेक मानिसले मालिकालाई हेरेर अथवा छोरी भएर यो देशमा जन्मिनका लागि कतिको गर्ववान्वित देश छ, हामी छोरी भएर जन्मिनका लागि गर्व लाग्ने देश बनाउने अभियानमा छौँ।
ओके,
त्यसकारण यो चलचित्र बन्यो।
उहाँ दिदीले बिहेको कुरा गर्नुभयो होइन, तपाईँको गाउँघरतिर तपाईँको साथीहरू अथवा तपाईँको दिदीहरूले कति उमेरमा बिहे गर्नुहुन्छ?
त्यस्तै 15-16मा गरिराख्नु भएको हुन्छ।
15-16।
हजुर।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 15 वर्ष।
15 वर्ष। तपाईँको बिहेको कुरा चलेको छ कि छैन?
छैन।
छैन।
हजुर।
किन?
किन भन्दाखेरि सानै उमेरमा विवाह गरेर पढ्न पाइँदैन, हरेक कुराहरू सोच्न पाउँदैन नि त, घर परिवारको दबाबमा हुनुपर्छ, त्यही भएर।
आमा बाले चाहिँ के भन्नुहुन्छ? अब छोरी 15 वर्षको भइस बिहे गर्नु पर्यो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नु हुँदैन।
भन्नुभएको छैन।
हजुर।
तर छरछिमेकमा चाहिँ गर्नुहुन्छ होला।
छरछिमेकमा पनि गर्नु हुँदैन, तर केटाकेटीहरू त्यस्तै मन त्यसमा सोचेर त्यस्तै आफै हो।
भनेपछि आफै आफै नै बिहे गरेर जान्छन् हो?
हजुर।
ए ओके, बिचमा तपाईँले पनि बिहे गर्नुभयो भने हल्ला थियो।
थिएन, मैले कहाँबाट विवाह गर्ने?
कसरी आएछ त यो हल्ला यहाँसम्म? समाचारै आएको थियो त।
गाउँतिर त त्यस्तो हुन्छ कि यस्तो हाँस्यो बोल्यो भन्दैमा यस्तो नराम्रो सोध्छ, त्यही भएर त्यस्तो।
भनेपछि हाँसेर बोल्न पाइएन
हजुर।
आरोप लागिहाल्यो,
छोरी मान्छे अलि ऊ भएर हिँड्नु यस्तो भन्नाले अलि।
केटासँग बोल्ने बित्तिकै आरोप लाउँछ भन्ने टाइपको।
हजुर हजुर।
भनेपछि त केटासँग चाहिँ नबोल्ने? मसँग बोल्नु भयो यसरी यो इन्टरभ्यू हेऱ्यो भने के भन्छन् होला अब?
त्यस्तो छ।
यो त फरक कुरा हो, तिमी पनि फेरि।
त्यहाँको जुन जो आरोप लगाउने मान्छेहरूले बाइचान्स हेरिहाल्नु भयो भने त हेर त यहाँ इन्टरभ्यूमा यसरी हाँसेर बोलेकी रहेछ भन्नुभयो
हजुर
तर त्यो चाहिँ त्यहाँ मात्र उसले मलाई थाहा छ, त्यहाँ मात्रै होइन, जस्तो मानिलिउँ त्यो भूगोलमा चाहिँ अझै पनि के हाम्रो विभिन्न ठाउँहरूमा केटा र केटी मिल्यो अथवा केटाकेटी बोल्यो, सहकार्यसँग गर्दाखेरि पनि, कामसँग गऱ्यो भने पनि आरोप लाउने चलन चाहिँ रहेछ।
भने।
भनौँ न योसँग लाग्यो कि यो लाग्यो कि भन्ने त्यो सङ्कीर्ण सोच चाहिँ अझै छ।
ओके, आरोपै लाउने हो भने केटा केटा बोल्दा पनि लाउनुहोस् होइन, केटी केटी बोल्दा पनि लाउनुहोस्, आरोपै लाउने हो भने बुझेर लाउनुहोस्, तर हाँस्दैमा बोल्दैमा आरोप लाउनु चाहिँ पाउँछ।
त्यही भएर
फिल्म पनि खेल्नु भएको छ, घरमा यति विवाहको दबाब आइहाल्यो भने के गर्नुहुन्छ?
हजुर हजुर। आउँदैन, त्यस्तो आउँदैन।
आउँदैन है।
हजुर
तपाईँ भने एकदम हिम्मतवाली भइसक्नु भयो
अब ऊ त
हजुर
रहेछ।
हिम्मतवाले ऊ त अब सामाजिक अभियन्ता भइसके।
अभियन्ता
अब बिहा गरेको यदि उसको साथीले बिहे गरेको थाहा पाएँ भने पनि यसलाई कारबाही गर्छु म फेरि, उसले त परै जाओस्, ऊ आफैले मान्छे छोरी मान्छेले विवाह गर्नु हुँदैन भनेर बोलिरहेको चाहिँ उसले आफैले होइन, उसले
कारबाही भोग्न तयार हुनुहुन्छ होइन?
हजुर।
एउटा सामाजिक नायक बनाउन चाहन्थे उसलाई। उसले फिल्ममा रेखा दिदी जस्तै फिल्मको एक्टर बन्छु भन्नुभन्दा पनि यो देशको, त्यो समाजको, त्यो कर्णालीमा जति पनि पिछडिएका व्यक्तिहरू छन् अथवा दिदीबहिनीहरूलाई उसले त हौसला दिनु पऱ्यो नि, उसले जे सिकी जे भोगी त्यो चिज त मैले त सामाजिक नायक बनाउन चाहिरहेको थिएँ, फिल्मकै नायक बन्ने हो।
सामाजिक नायक बन्ने।
करेक्ट।
ओके, भनेपछि पक्कै पनि मालिकाले हरेक समाजमा एउटा नायक जन्माउँछ भन्ने हामीलाई विश्वास छ। रेखा थापाको निर्माण, निर्देशन र अभिनय रहेको फिल्म यही कार्तिक 16 गते तिहारको अवसरमा रिलिज हुँदैछ। तपाईँको नजिकको फिल्म हलहरूमा गएर हेर्नुहोला। मलाई लाग्छ यो फिल्मले मनोरञ्जन मात्रै होइन, एउटा सन्देश पनि बोकेको छ, देशको मुद्दा बोकेको छ। Thank you so much. Film सफलताको शुभकामना।
Thank you so much. अब दर्शकलाई कमलाको आफ्नै स्वरमा कसरी दर्शकलाई कार्तिक 16 गते फिल्म हेर्न आउनु भनेर दर्शकहरूलाई कसरी भन्छु भन।
कसरी आग्रह गर्नुहुन्छ? आग्रह गर्नुहोस् तपाईँ।
अब कमलाले भन्ने ऊ त्यहाँ हेरेर।
धन्यवाद। यही आउँदै गरेको कार्तिक 16 गतेको मालिका फिल्मको रिलिज हुँदैछ, त्यसमा हेरेर माया गरेर साथ दिनु होला भन्ने चाहन्छु।
विश्वास छ। ओके, अनि मम्मीलाई चाहिँ फिल्म देखाउने कि नदेखाउने?
हजुर।
हुनुहुन्छ होला।
मम्मी आउनु हुँदैन, दिदीहरू गाउँमा गएर फिल्म देखाउँछु भनेर राख्नु भएको छ, त्यतिखेर देखाउँछु।
औ पछि जाजरकोट पुरै ओर्लिनु भयो। Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका प्यारा प्यारा दर्शक शुभचिन्तकलाई?
दर्शकहरूलाई कार्तिक 16 गते सबैजनालाई चुली निम्तो र यो चलचित्र हेरेर यो देशका सम्पूर्ण दिदीबहिनीहरूलाई सम्मान दिनुहोला भन्न चाहन्छु। यो फिल्म मालिका मात्र हेरिँदैन, यो देशका छोरीहरूलाई साँच्चै नै उठेको हेर्न चाहनुहुन्छ, यो देशमा जति पनि महिला हिंसा भइरहेछ त्यसको अन्त्य होस् भन्न चाहनुहुन्छ भने मालिका तपाईँहरूले एउटा टिकट काटेर हेर्नु भनेको म के सोच्छु भने एउटा कन्ट्रिब्युट गर्नु भनेर सोच्छु। किनकि हाम्रो यो अभियान अन्तर्गतको फिल्म हो। हामी अभियानमा विभिन्न ठाउँमा गइरहेका हुन्छौँ र विभिन्न कमलाहरू जन्मिरहेका हुन्छन्। तपाईँहरूले हौसला र साथ दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
कमलाहरू जन्मिरहेका छन् र फिल्मले चाहिँ रेखा थापा पनि जन्माउँछ भन्ने विश्वास छ। अन्त्यमा तपाईँको ट्रेलरको दमदार डायलग, आफन्त ती हुन् जो कमलालाई याद छ?
कमलाले बोल, कमला दिदी म छोरी भएर किन जन्मेँ होला भन्नुभयो।
ओके, भन्नुहोस् त, उतापट्टि हेरेर तपाईँको ल एक्टिङ भइरहेछ तपाईँको।
मलाई एक्टिङ गरेर भन्ने ल, एकदम माया लाग्दो रुन्चे स्वरमा, दिदी म छोरी भएर किन जन्मेँ होला भन्नु।
दिदी म छोरी भएर,
बिस्तारो बोलेको थिइस् तैँले।
दिदी म छोरी भएर किन जन्मेँ होला?
बारम्बार छोरी हुनुको आभास दिलाउँछ यो समाज। पहिला छोरी मान्छे होइन, मान्छे बन्न सिक्ने।
वा, ओके, हामी सबैजना मान्छे हौँ, छोराछोरी भनेर विभेद नगरौँ, आरोप नलगाउँ। धन्यवाद तपाईँहरूलाई।
Thank you so much.
Happy Deepawali, bye bye.
Happy Deepawali. Okay, bye.